केही थाहा नभएको भने कलाकार छन्।
त्यही त।
अनि एउटा पछिल्लो समय त झन् कस्तो विकृति भइदियो भने एउटा रूप अलिकति राम्रो भइदिए पुग्यो।
पुग्यो है, केटाकेटी जो भए नि।
केटा मान्छे चाहिँ हुनै पर्यो, क्यापेसिटी भएको त हुनै पर्यो, तर केटी मान्छे चाहिँ अलिकति रूप भएको र अलिकति नाच्न, अलिअलि नाच्न मात्रै जाने पनि भयो जस्तो लाग्छ कि मलाई।
अँ, उम्,
किनभने काठमाडौँमा दोहोरी साँझ तपाईँको जुन बेलामा मैले भनिहालेँ 3टा 4वटा दोहोरी हुँदैन म स्टेज चढेको, अहिले झन्डै 200 हाराहारी दोहोरी साँझ छ काठमाडौँमा।
हजुर।
अनि तपाईँको प्रत्येक दोहोरी साँझमा कलाकारहरू त्यस्तै सतेजहरू पनि छ। अनि त्यसपछि के गर्ने त?
त्यही भएर। अँ,
अनि स्टेजलाई त भर्नु पऱ्यो, ए आउने कस्टमरलाई त एउटा राम्रो देखाउनै पऱ्यो।
हजुर।
त्यो कारणले गर्दा पनि जहाँसम्म लाग्छ सायद सबैले काम पाउनु भएको छ जस्तो लाग्छ मलाई।
त्यही त, काम त अब जस्तो समूहले पनि पाउने भयो कि पढेकोले नि पाउने भयो, नपढेकोले नि पाउने भयो।
हो हो
एकदम यो पक्ष त राम्रो हो नि त फेरि।
हो,
तर साँच्चीकै कलाकार भएर कलाकार बनेको मेहनत गरेको मान्छेहरूलाई चाहिँ अलिकति हानि भयो
अलिकति मात्र होइन पुरै हानि भएको छ नि।
है।
तपाईँको कस्तो भने जुन क्षमता भएको कलाकारहरूले काम पाइरहेको छैनन् होइन, क्षमतै नभएको कलाकारहरूले स्टेज पाइरहन् क्या।
हजुर हजुर, त्यो पनि हो।
हेर्नुहोस्, जुन अब यता घोकेर गीत गाउनेहरू गएर कार्यक्रममा गएर मोबाइलमा शब्द लेखेर गएर गीत गाएर होइन पैसा लिएर आइरहेछन्, तर स्टेजमा गएर माइक समाएर होइन जुन एनर्जीको साथ दर्शकहरूलाई उफार्ने जुन एनर्जी भएका कलाकारहरू छन् घरमा आनन्द बसिरहेछन् कि।
अँ, एकदम। हजुर। हजुरले कतिको पाउनु भएको छ त स्टेज?
स्टेज त म जस छु गइरहेकै हुन्छु।
गइरहेको?
म ठुलो ठुलो महोत्सवहरूमा नजाउँला, तर सानोतिनो म आफैलाई मेरो जुन मेरो लिङ्क, मेरो जुन साथीभाइ सर्कल मार्फतबाट जस म खाली बस्न चाहिँ परेको छैन।
हजुर हजुर। भनेपछि यो प्रोग्रामहरू पाउनको लागि पनि लिङ्क नै हुनु पर्यो, चिनजानी हुनु पर्यो।
हो हो हो, साथीभाइ सर्कल सबैभन्दा ठुलो र साथीभाइ सर्कल नै हो कार्यक्रम पाउनुको लागि त।
अब हजुरहरू कार्यक्रममा जानुहुन्छ अनि कहिलेकाहीँ केटीहरूलाई पनि लिएर आउने डिमान्ड हुन्छ, अनि त्यहाँ आयोजकहरूले चाहिँ अलिकति त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ अरे कि उहाँहरूसँग खाइदिने डुलिदिने खाले केटीहरू खोज्नुहुन्छ अरे, यो कतिको सत्य हो?
यो चाहिँ कस्तो भने जुन कार्यक्रममा ल्याउने व्यक्तित्व छ नि त्योमा भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर
मैले लिएको कार्यक्रममा चाहिँ मैले ठ्याक्कै कार्यक्रम सिद्धिँदा बित्तिकै म बिदाई गर्न लाउने हो, अनि त्यसपछि ठ्याक्कै लाएर गाडी चढ्ने हिँड्ने हो।
हजुर।
म त्यो ए तिमीहरू बस खाऊ होइन इन्जोय गर, ए यो दाइ राम्रो छ भन्ने तरिकाले मैले चाहिँ कहिले पनि गएन, जान पनि।